यो फर्मेटभित्र पर्छ, हातले हान्ने, टाउकोले हान्ने, छातीले हान्ने, एबिसिडी अरू खुट्टाले हान्ने, यी फर्मेटभित्र पर्छन्। मलाई पनि उहाँको जुन कलाकारिता मन पर्यो अनि म पनि उत्साहित भएर खास हानेको हो। अब मलाई त कता कता हाने, यता दिलतिर पनि हाने, मुटुभित्र पनि हाने। अब यो जुनीमा कलाकार भए कि भएन थाहा छैन, तर मान्छे चाहिँ हुन सकेको छैन म अझै पनि मेरो समुदायमा। यी कुरालाई यहीँ नै राखौँ। अर्को कुरा के सोध्नु भएको थियो सरी? होइन, मलाई यो विषयमा जसले गाली गरिराख्नु भएको छ, जसले मलाई माया गरिराख्नु भएको छ, गाली गर्ने पनि मेरै दर्शक हुन् अथवा नयाँ दर्शक हुन्, मलाई ताली दिने पनि मेरै दर्शक हुन्। ती स्वाभाविकै हुन्। कतिपय कुराहरू केही नयाँ चिजलाई स्वीकार्न गाह्रो हुन्छ। अघि सरले भने जस्तै डल्ले च्याउ यो कस्तो अलिकति अप्ठ्यारो लागेन र भने जस्तै के के कुराहरू अलिक स्वीकार्न पच्न गाह्रै हुन्छ। त्यो हिसाबले सायद त्यही उस्तै उस्तै हो त्यो कुराहरू पनि। अब म लोकजनरबादको ठाउँमा आउँदै गर्दाखेरि अथवा मैले केही बिगारिहाल्छ कि केही अप्ठ्यारो पारिहाल्छ कि केही अथवा जान्दैन कि बुझ्दैन कि भन्ने खालको कुराहरू त्यो स्वाभाविकै हुनसक्छ। अब त्यस्तो केही होइन, म आफूले फर्मेटभित्र गरेको कुराहरू हुन्। फेरि म मात्र त्यो बहस गरेको भित्र पर्दैन, अरू पनि अन्य थुप्रै कलाकारहरू हुनुहुन्छ। केही छैन, मैले त्यो कुरालाई एकदमै नर्मल हिसाबले लिएको छु। मेरा दर्शक मलाई गाली गर्ने पनि मेरा दर्शकहरू हुन्, मलाई ताली दिने पनि मेरा दर्शकहरू हुन्। मलाई जसरी बुझे पनि ती सबै मेरा परिवारहरू हुन्, ती सबै मेरा दर्शकहरू। सल्ले माया डल्ले च्याउ खाउँ कि नखाउँ माया लाउँ कि नलाउँ।
शिव दाइले पनि लेख्नुभएको थियो, भाइले अरूको कपी गर्नुभयो, भाइ यस्तो चाहिँ हुनुहुन्न भनेर भन्नुभयो, त्यसमा पनि हजुरले के भन्नु चाहनुहुन्छ?
हजुर, त्यस्तो छैन। पहिला कुरो उहाँको केही अभिव्यक्तिहरू त मैले कहीँबाट पाएँ, तर उहाँको जस्तो अभिव्यक्ति चाहिँ होइन।
लेखेरै हाल्नु भयो
म कसैबाट प्रभावित, कसैबाट कपिनेस मान्छे होइन। म आफैमा के अरे चाहिँ एउटा फुल के भन्छ ओरिजिनालिटी मात्र हो, म कसैको कपी चाहिँ होइन। एउटा भोइसको आफ्नो एउटा फर्मेट थियो, फर्मेटभित्र रहेर हामीले काम गर्नुपर्ने हुन्छ केही केही कुराहरूमा चाहिँ। बाँकी अर्को कुरा अब जनमानसले एक खालको दुखिसो गरेको, गुनासो गरेको त्यो स्वाभाविकै मान्छु। कसैले गाली गरे पनि ताली गरे पनि म त्यो कुरालाई चाहिँ नर्मल तरिकाले लिएको छु। यस्तो पनि हुनसक्छ, हाम्रो हिन्दू संस्कारमा किताब पढ्नुभन्दा अगाडि हामीले ढोग्छौँ, मन्दिर जानुभन्दा अगाडि हामीले जुत्ता खोलेर जान्छौँ। कसैलाई खुट्टा लाग्यो भने जिउजु गर्ने चलन छ, सायद त्यसको प्रभाव हुनसक्छ।
त्यो चाहिँ हुन्छ नि तपाईँको मनभित्रैबाट म गर्छु नै भनेर हो अथवा स्क्रिप्ट थियो त्यस्तै गर्नुपर्छ भन्ने?
नै यो फ्रेन्चाइज यो विदेशमा पनि सबै कलाकारहरूले अलिक उत्साहित भएर चाहिँ गरिने कार्य हो। त्यो हिसाबले हामीले पनि त्यही गरेको हौँ। खासमा चाहिँ अब कसैले देखेको के अरे देखेर गरेको भन्ने कुरा होइन।
शिव दाइले पनि लेख्नुभएको थियो, भाइले अरूको कपी गर्नुभयो, भाइ यस्तो चाहिँ हुनुहुन्न भनेर भन्नुभयो, त्यसमा पनि हजुरले के भन्नु चाहनुहुन्छ?
हजुर, त्यस्तो छैन। पहिला कुरो उहाँको केही अभिव्यक्तिहरू त मैले कहीँबाट पाएँ, तर उहाँको जस्तो अभिव्यक्ति चाहिँ होइन।
लेखेरै हाल्नु भयो।
म कसैबाट प्रभावित, कसैबाट कपिनेस मान्छे होइन। म आफैमा के अरे चाहिँ एउटा फुल के भन्छ ओरिजिनालिटी मात्र हो, म कसैको कपी चाहिँ होइन। एउटा भोइसको आफ्नो एउटा फर्मेट थियो, फर्मेटभित्र रहेर हामीले काम गर्नुपर्ने हुन्छ केही केही कुराहरूमा चाहिँ। बाँकी अर्को कुरा अब जनमानसले एक खालको दुखिसो गरेको, गुनासो गरेको त्यो स्वाभाविकै मान्छु। कसैले गाली गरे पनि ताली गरे पनि म त्यो कुरालाई चाहिँ नर्मल तरिकाले लिएको छु। यस्तो पनि हुनसक्छ, हाम्रो हिन्दू संस्कारमा किताब पढ्नुभन्दा अगाडि हामीले ढोग्छौँ, मन्दिर जानुभन्दा अगाडि हामीले जुत्ता खोलेर जान्छौँ। कसैलाई खुट्टा लाग्यो भने जिउजु गर्ने चलन छ, सायद त्यसको प्रभाव हुनसक्छ।
त्यो चाहिँ हुन्छ नि तपाईँको मनभित्रैबाट म गर्छु नै भनेर हो अथवा स्क्रिप्ट थियो त्यस्तै गर्नुपर्छ भन्ने?
नै यो फ्रेन्चाइज यो विदेशमा पनि सबै कलाकारहरूले अलिक उत्साहित भएर चाहिँ गरिने कार्य हो। त्यो हिसाबले हामीले पनि त्यही गरेको हौँ। खासमा चाहिँ अब कसैले देखेको के अरे देखेर गरेको भन्ने कुरा होइन। यो फर्मेटभित्र पर्छ, हातले हान्ने, टाउकोले हान्ने, छातीले हान्ने, एबिसिडी अरू अब खुट्टाले हान्ने यी फर्मेटभित्र पर्छन्। मलाई पनि उहाँको जुन कलाकारिता मन पर्यो अनि म पनि उत्साहित भएर खास हानेको हो। अब मलाई त कता कता हाने, यतातिर पनि हाने, मुटुभित्र पनि हाने
दाइ कस्तो कि होइन, त्योभन्दा अगाडि पनि हाम्रो भोइस अफ कोचकै मिलन लगायत अरू पनि कोचहरूले पनि यो गर्नुभएको थियो।
हो।
त्यो बेलामा चाहिँ यति खालको विवाद चटेकै थिएन, यति खालको न्युजहरू आएको थिएन, टिका टिप्पणी पनि आएको थिएन, सायद इन्डस्ट्रीकै मान्छेले पनि टिका टिप्पणी केही गर्नुभएको थिएन। तर तपाईँकै टाइममा चाहिँ धेरै टिका टिप्पणी त्यस्तै खालका कमेन्टहरू हुन थाल्यो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? र उहाँ कतिजनाको कमेन्टमा चाहिँ मैले देखेको चाहिँ एकदमै धेरै जातलाई ल्याएर चाहिँ उहाँहरूले तपाईँलाई यस्तो हुन्छ नि, यो यस्तो जातको यो त्यो भनेर चाहिँ एकदम धेरै त्यस्तै खालको कमेन्ट गर्नुभएको छ। यो चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अब यो जुनीमा कलाकार भए कि भएन थाहा छैन, तर मान्छे चाहिँ हुन सकेको छैन म अझै पनि मेरो समुदायमा। यी कुरालाई यहीँ नै राखौँ। अर्को कुरा के सोध्नु भएको थियो सरी?
जस्तो गीत सङ्गीतमा तपाईँले अब गीत सङ्गीतमा धेरैलाई हँसाउनु भएको छ नि त, तर तपाईँलाई चाहिँ त्यो जातलाई नै ल्याएर चाहिँ उहाँहरूले चाहिँ त्यति हँसाइसकेको दर्शकले पनि के भन्छ त्यसलाई, एउटा के वर्ड युज गर्छन्, त्यो उहाँहरूले हाँसेको बिर्सेर चाहिँ तपाईँलाई त्यो एउटा तपाईँको सानो त्यो कुर्सीमा बजरले लात्ताले हानेको भरमा चाहिँ धेरै टिका टिप्पणी गर्नुभएको छ नि त, त्यसलाई चाहिँ त्यति कसरी हेर्नु भएको छ र मनमा कतिको बस्छ त्यस्ता आफ्नै फ्यान?
ब्याकफायर टाइपको हुन्छ नि त।
होइन, मलाई यो विषयमा जसले गाली गरिराख्नु भएको छ, जसले मलाई माया गरिराख्नु भएको छ, गाली गर्ने पनि मेरै दर्शक हुन् अथवा नयाँ दर्शक हुन्, मलाई ताली दिने पनि मेरै दर्शक हुन्। ती स्वाभाविकै हुन्। कतिपय कुराहरू केही नयाँ चिजलाई स्वीकार्न गाह्रो हुन्छ। अघि सरले भने जस्तै डल्ले च्याउ यो कस्तो अलिकति अप्ठ्यारो लागेन भने जस्तै के के कुराहरू अलिक स्वीकार्न पस्न गाह्रै हुन्छ। त्यो हिसाबले सायद त्यही उस्तै उस्तै हो त्यो कुराहरू पनि। अब म लोकजनबादको ठाउँमा आउँदै गर्दाखेरि अथवा मैले केही बिगारिहाल्छ कि केही अप्ठ्यारो पारिहाल्छ कि केही अथवा जान्दैन कि बुझ्दैन कि भन्ने खालको कुराहरू त्यो स्वाभाविकै हुनसक्छ। अब त्यस्तो केही होइन, म आफूले फर्मेटभित्र गरेको कुराहरू हुन्। फेरि म मात्र त्यो बहस गरेको भित्र पर्दैन, अरू पनि अन्य थुप्रै कलाकारहरू हुनुहुन्छ। केही छैन, मैले त्यो कुरालाई एकदमै नर्मल हिसाबले लिएको छु। मेरा दर्शक मलाई गाली गर्ने पनि मेरा दर्शकहरू हुन्, मलाई ताली दिने पनि मेरा दर्शकहरू हुन्। मलाई जसरी बुझे पनि ती सबै मेरा परिवारहरू हुन्, ती सबै मेरा दर्शकहरू।
गीत सुन्न पायो भने मजा आउँथ्यो। उता महोत्सवतिर जान पाइएन दाइ, आज यहीँ सुन्नु पऱ्यो।
यही गीत गाउँ होइन त, कस्तो थियो? सुरु गरौँ न त, सुरु गर्दा हुन्छ कहिलेकाहीँ त।
सुरु गरौँ दाइ। अलिकति माइक चाहिँ तल राख्नु पर्ला जस्तो लाग्छ, अलिकति ठुलो आइरहेछ। ठिक छ।
सुरु कस्तो थियो होइन, यस्तो छ, धेरै गीतहरू गाउने गाउँदा गाउँदै कतिवटा कुन गीत कहाँ गाउन पर्छ भन्ने थाहै हुँदैन। त्यो भएको भएर सल्लीबनको माया डल्ले च्याउ, खाउँ कि नखाउ माया लाउँ कि नलाउँ। Thank you, यति नै आजलाई, यति नै।
हस्, thank you so much. धेरै गीतहरू छन् उहाँका, चर्चित गीतहरू छन् र अब सबै गीतका शब्दहरू।
Thank you सचिवजी। पहिलाको त प्रमुख भनेर भन्नुभयो, म त्यहाँसम्म नभन्दा हुन्थ्यो भनेपछि यहाँ सबै कलाकार साथीहरू सबै आफ्नो ठाउँमा प्रमुख हुनुहुन्छ, सबैको उत्तिकै उचाइ छ, सबैको उत्तिकै लोकप्रियता छ। फेरि पनि thank you so much Sachiv sir. र सँगसँगै उपस्थिति जनाउनुभएका तपाईँ सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई विशेष सम्मान छ, श्रद्धा पनि छ र स्वागत पनि छ। र यो निमन्त्रणको लागि धेरै जस्तो हजारौँ गीतहरू गरियो, तर यसरी निमन्त्रणा गरेर गीतको बारेमा केही चर्चा परिचर्चा गर्न पाउनु यो मेरो पहिलो चाहिँ मौका हो खासमा चाहिँ। Thank you Sunil यो मौकाको लागि। र सँगसँगै आज प्राय भेट नहुने र आज फेरि यसरी यो भेट्ने मौका जुटाइदिनु भएको छ। Thank you so much. अरू त के भनौँ र खै, अब मैले समग्रमा भिडियो हेरियो, यसको अडियो हामीले सुनिल भाइ जो डाइरेक्टर हुनुहुन्छ उहाँले गीतको बारेमा ल एउटा गीत चाहियो भनेपछि एक खालको अब कन्सेप्ट चाहिँ अब बनाइ नै हालिन्छ। त्यसमा चाहिँ अब नेत्र अर्याल मेरो साथमा मेरो छेउमा भइसकेपछि मलाई यसै पनि ढुक्क भइहाल्छ। गीत कस्तो बनाउने, कस्तो गराउने भन्ने कुरा हामी दुई भाइको प्राय सल्लाह हुन्छन् र त्यो मध्येमा एउटा गीत डल्ले च्याउ बन्न पुग्यो। यसको अडियोमा हामीले जति मेहनत गऱ्यौँ त्योभन्दा बढी नै डाक्टर साहब हाम्रो सुनिल विकले असाध्यै मेहनत गरिदिनु भएको छ। एउटा कन्सेप्ट, एउटा राम्रो राम्रो कलाकारहरूलाई चाहिँ आफ्नो आफ्नो एउटा क्यारेक्टर दिएर भिडियोलाई अझ उज्यालो बनाइदिनु भएको छ, अझै रमाइलो बनाइदिनु भएको छ। Thank you doctor साहब। र सँगसँगै धेरै पछि पहिला काम गर्ने काम गर्ने भन्दा भन्दै भन्दा भन्दै त्यो खालको एउटा समय जोडेको थिएन, साहित्य जोडेको थिएन। उषाजी ल यहाँलाई पनि धेरै धन्यवाद। सम्भवतः आजभोलि एक दुईवटा गीतमा, मेरो गीतहरूमा चाहिँ उहाँको अनुहार देख्न पाइएको छ, उहाँको रूपशैली, उहाँको अभिनयहरू देख्न पाइएको छ। Thank you so much. बाँकी त अब प्रभातजीको के कुरा गर्ने, उहाँ अब अहिले बसन्तमा पनि उहाँलाई देख्न पाइन्छ र बसन्तको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँको जस्तो नाम, उहाँको एक्टिङ पनि उत्तिकै प्रभावित बनाउने खालको छ र एकदमै thank you so much. आज तपाईँहरूसँग भेट हुन पाइयो। बद्री भन्नाले अब उहाँले मलाई दाई भनेर सम्बोधन गर्नुहुन्छ, तर कलाकारले उहाँ मभन्दा धेरै दाई नै हुनुहुन्छ। त्यो भएको कारणले गर्दा उहाँको बडी ल्याङ्ग्वेज, उहाँको डान्स, उहाँको इनर्जी मलाई असाध्यै मनपर्छ र आज फेरि सम्भवतः यो दोस्रो गीत हो हामी जोडिन पाएको। Thank you बद्रीलाई पनि। अब डाक्टर साहबको के कुरा गर्ने, उसको जति सानो उमेर छ, जति सानो कद छ, त्योभन्दा उसको ठुलो उसको काम छ। र धेरै पछि नै एउटा दुईवटा काम त पहिला गरियो कि गरिनँ पनि थाहा भएन, तर सम्भवतः यो अलि नजिकै भएर काम गर्न पाएको चाहिँ यो पहिलो नै हो। त्यो कारणले गर्दा thank you so much, यो गीतमा मलाई सम्झिनु भएकोमा धेरै धन्यवाद। र सुनिलको काम साँच्चीकै मलाई मन पनि पर्छ। उसको यस्तो क्रिएटिभ छ, उसको बोली जस्तो बोली जति भारी छ उसको काम पनि अझै उत्तिकै भारी देख्छु मैले। मायालु छ, भले उसलाई दाईको नामबाट उसलाई चिनिने गर्छ आजभोलि, तर एक दिन यस्तो दिन पनि आउँछ जस्तो लाग्छ कि सुनिलको दाई हो नि भन्ने दिन पनि आउँछ जस्तो लाग्छ उसको कामले। त्यो भएको कारणले गर्दा ऊ असाध्यै मेहनती, असाध्यै क्रिएटिभ भएको व्यक्ति हो जस्तो लाग्छ मलाई। र thank you so much यो कामको लागि। र अर्को कुरो मैले लास्ट टाइमै जोड्न खोजेको थिएँ दाईको बारेमा, अलिक किनकि एक दुईवटा शब्दले पुग्दैन। मेरो सुरुवातदेखि नै मलाई माया गरेको भने पनि, मलाई डोराएको भने पनि, मेरो अभिभावकको भूमिका निर्वाह गरेको भने पनि, मेरो दाईको भूमिका गरेको भने पनि, मेरो धेरै दुःख सुख साङ्गीतिक यात्रामा दुःख सुखमा जोडिनु भएको मेरो आदरणीय दाई, जसलाई मैले मेरो गुरुको रूपमा पनि म लिने गर्छु, कहिलेकाहीँ साथीको रूपमा पनि लिने गरेको हुन्छु, कहिलेकाहीँ दाईको रूपमा पनि लिएको हुन्छु। धेरै छन् उहाँलाई दिने मैले उपनामहरू। आदरणीय दाई मित्र अर्याल, जो बिना म एकदमै अपुरो छु। आज हजारौँ गीतहरूमा उहाँको र मेरो नाम जोडिने गर्छ र हामी भाग्यमानी, म भाग्यमानी, हामीभन्दा पनि म भाग्यमानी दाइ जस्तो एउटा बौद्धिक व्यक्तिसँग जोडिन पाएर विभिन्न खालका गीत सङ्गीतहरू चाहिँ बजारमा ल्याउन पाएको छ र जुन गीत भए पनि अहिले बजारमा राम्रै बनिरहेको छ, सबैले रुचाइदिनु भएको छ र उहाँको र मेरो सहकार्य एकदमै जमेको छ भन्ने पनि भन्न पनि चाहन्छु। र दाइको साथ, दाइको माया, दाइको आशीर्वाद सधैँभरि पाइराखौँ यो अपेक्षा राख्दछु। बाँकी त अब के भन्ने हो र, समाजमा सबै कुरा राम्रो छ, सबैसँग भेट्न पाइयो, केही दुःख सुख कुराहरू गर्न पाइयो। Thank you, यति नै हो सचिन सर, thank you.
Okay, र यो गीतले मागे अनुसारको होइन, मलाई चाहिँ दाइहरूले अडियो बनाएर दिइसकेपछि केही समय सुने अनि अलिकति एउटै क्यारेक्टरलाई एउटै पात्रलाई मात्र देखाइराख्दा अलिकति बोरिङ होला भनेर मैले चाहिँ हाम्रो माओवादी क्यारेक्टरहरूलाई राखेको हो। अलिकति त्यो समयमा ती पात्रहरू जङ्गलमा बस्थे र गाउँका केही पात्रहरू पनि जङ्गलमा च्याउ खोज्न जान्थे र त्यो समयमा उहाँहरूको मिलन भेट हुन्थ्यो भन्ने एउटा यो गीतको अनुसारले चाहिँ।
तर च्याउ चाहिँ धेरै, क्रान्तिकारीको चाहिँ थोरै गीत देखियो नि।
हजुर।
क्रान्तिकारीको चाहिँ गीत थोरै देखियो, तर च्याउ चाहिँ च्याउ मात्रै बढी देखाइयो क्या।
गीत नै बढी तपाईँले सुन्नुभयो भने च्याउ नै बढी छ नि त, गीत सुन्नुभयो भने चाहिँ च्याउलाई नै बढी भनिएको छ, त्यही भएर।
जस्तो जे पाए त्यही च्याउ खाएर कतिजनाको ज्यान पनि गइरहेको छ, के अरे सल्लाह सुझाव पनि दिनुभयो अरे यो गीतबाट।
हजुर, अलिकति फेरि लास्टमा तपाईँहरूले कति नोटिस गर्नुभयो कि भएन, हाम्रो उषाजीको पात्र र बद्रीजीको पात्रको बिचमा अलिकति अर्को एक महिलाको पात्र प्रवेश भएपछि उहाँहरूको भइरहेको प्रेमलाई अलिकति एक महिलाले गर्दा चाहिँ हाम्रो बद्रीजीको पात्रको मन बिग्रिएको थियो। अनि लास्टमा माओवादीहरू पनि त्यस्तो नराम्रो तरिकाले बसेको होइन, उहाँहरूको पनि आफ्नो एउटा उद्देश्य छ, आफ्नो क्रान्ति छ र यसरी प्रयोग नगरिदिनु होला भन्ने हिसाबले जस राम्रो तरिकाले इन्डिङ गर्न खोजेको हो, त्यसमा त्यस्तो केही छैन।
जस्तो उषाजीलाई एउटा प्रश्न, जस्तो पोस्टरमा चाहिँ मैले पनि तपाईँलाई चिनेको थिइनँ कि अघि तपाईँले ठ्याक्कै आफ्नो गेटअप र त्यो कुरा त गर्नुभयो, तर मैले पनि झ्याप्पै हेरेको थिएँ कि उषा हो र भन्ने भइरहेको थियो कि मलाई पनि। हजुर आएपछि चाहिँ ए उषा हुनुभएको रहेछ भन्नुभयो।
ओके,
यो गेटअपमा आफूलाई देख्दाखेरि कस्तो अनुभव गर्नुभयो अनि तपाईँलाई थाहा छ कि थाहा थिएन कि म यो गेटअपमा हुन्छु भन्ने कुराहरू?
नो, मलाई बिल्कुल थाहा थिएन केही पनि। जस्तै तपाईँ अचम्म हुनुभयो जस्तो म पनि अचम्म भएको थिएँ ड्रेस लाउँदाखेरि, किनकि लाइक त्यो वर्दीवाला ड्रेस थिएन क्या हाम्रो, फाल्टै नै थियो। अनि त्यो फेटा मेरो लागि एकदमै नयाँ काम हो यो, न्यू। मैले यस्तो क्यारेक्टरमा रहेर मैले कामै गरेको थिइनँ अहिलेसम्म। सो thank you यसको लागि हाम्रो सुनिलजीलाई। अनि सुरुमा त्यो लुक देखेर मैले लाइक मेकअप पनि त्यहाँ गरेकै छैन, लाइक नो मेकअपै छ त्यहाँनिर। मेकअप धेरै अब त्यसरी जङ्गलमा बस्ने मान्छेले पुरै मेकअप त गरिँदैन, अनि त्यही भएर नो मेकअप लुक हो त्यो। अनि भन्दा भन्दा पनि अलिअलि अलिअलि केही टचअप जस्तो त गरि नै हाल्नुपर्छ क्यामेरा फेस गरेपछि होइन। त्यसपछि ऐना हेर्दा ओहो मलाई त कति डिफ्रेन्ट देखेको म, लाइक एउटा आर्टिस्टको लागि त्यो नै सबैभन्दा राम्रो हो जस्तो लाग्छ मलाई, किनकि डिफ्रेन्ट डिफ्रेन्ट भूमिका निभाउँदाखेरि डिफ्रेन्ट त अभियसली देखिनुपर्छ होइन। अहिले मलाई यहाँ डिफ्रेन्ट देखिरहनु भयो होला, अहिले फेरि म वर्दी लाएर आउँछु डिफ्रेन्ट देखिन्छ, त्यहाँ डिफ्रेन्ट देखिन्छ। यो चाहिँ आर्टिस्टको लागि एउटा राम्रो कुरा हो। जस्तो तपाईँले मलाई चिन्नु भएन नि, त्यो मेरो लागि धेरै राम्रो कुरा हो, किनकि आर्टिस्टले त रूप परिवर्तन गरिरहनुपर्छ नि त होइन, डिफ्रेन्ट डिफ्रेन्ट भूमिका निभाइरहनुपर्छ। त्यसको लागि म पनि खुसी नै छु, तपाईँले नचिन्दा पनि म खुसी छु।
पछि त मैले चिनेँ नि त।
Thank you.
यो यस्तो गेटअपमा आफूलाई देख्दाखेरि चाहिँ झनै अझै यहीवालामा चाहिँ मलाई एकदम राम्रो लाग्दो रहेछ अथवा राम्रो देख्थेँ जस्तो लाग्यो कि होइन?
मलाई जेमा पनि राम्रो देखिन्छ हौ। होइन, लाइक अब आफूले आफूलाई त राम्रो भनि नै हालिन्छ होइन, अब दर्शकहरूको प्रतिक्रिया कस्तो आउँछ, कस्तो देखियो, के छ भिडियोमा, को क्यारेक्टर कस्तो देखियो भन्ने त प्रतिक्रिया आउनै बाँकी छ। अब हेरौँ त्यो कस्तो आउँछ।
खेम सरलाई एउटा क्वेसन।
मैले एउटा बद्रीजीलाई सोध्न चाहेँ है, के भन्छ जस्तै भिडियोमा चाहिँ देखिनु भएको छ नि हजुर प्ले बोय टाइपको के एउटा गर्लफ्रेन्ड हुँदा हुँदा अर्कोसँग लाग्न लागेको जस्तो, त्यो रियल लाइफमा चाहिँ कतिको लागु छ त्यो छ कि छैन, कतिवटा गर्लफ्रेन्ड छन्?
ए हस्,
त्यस्तो चाहिँ खास हाम्रो भिडियोमा नि प्ले बोय टाइपको चाहिँ होइन, के अरे आँखा गएको हो।
होइन, जो
केटा मान्छेले चाहिँ केटीले हेर्दाखेरि चाहिँ आँखा आउँछ टाइपले चाहिँ देखिन्छ होइन। अब
केटा मान्छेकै मन बिग्रिँदो रहेछ सुरुमा भनेर त भयो नि त।
होइन, अब हाम्रो जिम्मेवारी हुन्छ, हाम्रो टिम छ, मभन्दा माथि नि हाम्रो कोअर्डिनेटरहरू हुनुहुन्छ होइन, भन्नाले अब हाम्रो माओवादीमा, अनि त्यो धेरै पात्रमा अनि सबै समस्यालाई समाधान गर्न कहिलेकाहीँ होइन भन्नाले रमाइलो त्यस्तो छैन। पर्सनल लाइफमा चाहिँ म एकदम बिल्कुल डिफ्रेन्स छु क्यारेक्टरभन्दा। त्यो दारी त्यो गेटअपले चाहिँ मलाई चाहिँ एउटा एकदम बोल्ड एकदम प्ले बोय टाइपको देखेको हो, त्यस्तो चाहिँ छैन। Thank you.
खेम सरलाई एउटा क्वेसन मेरो। हजुरको गीतहरू धेरै नै चर्चित छ, तर सबैभन्दा अलिकति मैले यो अहिले यो सुन्दाखेरि चाहिँ तपाईँको यो गीत चाहिँ अलिकति घुमाउरो पारा, अलिकति गाह्रो हो कि जस्तो लाग्यो। गीत गाउँदाखेरि कतिको गाह्रो भयो हजुरलाई?
नै त्यस्तो छैन, मलाई त त्यस्तो गाह्रो लाग्ने विषय कुरा होइन। मैले हजुरलाई सुन्दा अलिक गाह्रो लाग्यो,
अलिकति गाह्रो मैले सुन्दाखेरि चाहिँ यो गीत कसरी गाउनु होला भन्ने मेरो थिङ्किङमा पऱ्यो।
तर बजारमा आएपछि सजिलै हुन्छ, टेन्सन मान्नु पर्दैन। होइन, सबै गीतहरू हामीले गीतहरू बनाउने बेलामा विभिन्न टेस्टहरू, विभिन्न नयाँ नयाँ खालका गीतहरू चाहिँ बनाउने कोसिस गर्छौँ। त्यसमध्येमा यो पनि अलिकति चाहिँ त्यो अन्त्य अन्तप्रासहरू चाहिँ अलि बढी लामो चार चारवटा लाइनको चाहिँ बनाएको छौँ। अलि फरक नै हो। त्यो हिसाबले अब यस्तो छ, बजारमा नआइकन जब जनमानवसम्म नपुगेसम्म त्यसलाई झ्याप्प टिप्न अलिक गाह्रै हुन्छ।
मान्छेले सुनिसकेपछि अनि अब अहिले विभिन्न सामाजिक सञ्जालहरू छ, टिकटकहरूदेखि लिएर युट्युबहरूदेखि लिएर विभिन्न स्टेज प्रोग्रामहरू जब मान्छेले गाउन थाले, रमाउन थाले भने सजिलै जस्तो हुन्छ। किनकि योभन्दा अगाडि पनि भले दलित लगायत अलिअलि कहाँले लगायत थुप्रै कमाउने रमाउने गीतहरूदेखि लिएर सबै गीतहरू सुरुमा सुन्दाखेरि कहाँ के हो कसो केही हो कि टाइपको जस्तो देखिन्छ, तर यस्तो केही पनि होइन। यो बजारमा आएपछि मलाई लाग्छ एकदमै राम्रै हुन्छ जस्तो लाग्छ।
सुनि सर, यो जस्तै यो मुभी तपाईँको सुटिङ गर्नको लागि चाहिँ कति समय लाग्यो भन्ने कुरो पनि आयो।
यो गीत भन्नुभयो?
गीत
ए, यो चाहिँ 2 दिन लागेको थियो।
2 दिनमा सक्नुभयो?
हजुर, 2 दिन र जस 2 दिन लाग्यो भनौँ।
कति गाह्रो भयो सुटिङको समयमा? यो जङ्गलमा मात्रै सुटिङ भइरहेको छ होइन, जङ्गलमा मात्रै मैले सुटिङ भएको छ, जङ्गल मात्रै देखेँ, तर कतिको गाह्रो भयो जङ्गलमा सुटिङ गर्दाखेरि चाहिँ?
गाह्रो भएन। हाम्रो जस्तो अरू कामहरू चाहिँ मैले काम गरेर लोकेसनहरू धेरै टाढा टाढा हुने भएकोले अलिकति गाह्रो हुन्थ्यो, तर यो एकै ठाउँमा भएकोले कारणले गर्दा त्यस्तो लोकेसनको लागि चाहिँ गाह्रो भएन। तर एउटै लोकेसनमा कस्तो हुँदो रहेछ भने एउटै लोकेसनमा क्यारेक्टरलाई प्लेफुल बनाउन चाहिँ अलिकति गाह्रो लाग्दो रहेछ होइन। एउटै कुरालाई चाहिँ कसरी प्लेफुल बनाउने, मान्छेलाई कसरी होल्ड राख्ने होइन, के के चिज देखाउने भन्ने कुरामा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। तर मैले चाहिँ इन्जोय तरिकाले नै काम गरेँ।
लोकेसन यो तपाईँको गीतले लोकेसन एकै ठाउँमा मागेको भएर एकै ठाउँमा मात्रै गरे हो कि अथवा केही कारणले चाहिँ एक ठाउँमा मात्रै गरेको हो?
हो, खासमा म्युजिक भिडियोको चाहिँ भिडियो बन्नको लागि चाहिँ अडियो बन्नुपर्छ। अडियोले के के माग्छ, अडियो कसरी सिर्जना भएको छ, शब्दहरू कसरी कोरिएको छ, एरेन्जमेन्ट कसरी गरेको छ, म्युजिक कसरी भरिएको छ, अनि त्यो अनुसारले म्युजिक भिडियोको लागि तयार हुन्छ। मलाई चाहिँ म्युजिक मजाले सुनेपछि, गीत मजाले सुनेपछि त्यो अनुसारको कन्सेप्ट र त्यो अनुसारको कलाकार, त्यो अनुसारको लोकेसन त्यसरी गरेको त्यही नै हो।
हस्, धन्यवाद।
हस्, thank you so much. Okay.